हेलो एन्ड नमस्ते, welcome to my YouTube. अनि आज चाहिँ हामी पार्लर आएको छौँ हाम्रो कपाल केराटिन गर्नको लागि। मेरो कपाल चाहिँ खासमा सोध्दै हुनुहुन्थ्यो के गरेर यस्तो राम्रो भएको भनेर। मैले केही गर्दिनँ, म जिरो केयर। तर महिनामा त होइन, 3 महिनामा एकचोटि चाहिँ केराटिन गर्छु म। केराटिन चाहिँ म यो पल्केँ क्या, लास्टै राम्रो हुन्छ। केराटिन भनेको ट्रिटमेन्ट हो नि त, अनि ट्रिटमेन्ट गर्दाखेरि कपाल राम्रै हुन्छ, राम्रै होइन राम्रो हुन्छ। त्यही भएर म चाहिँ केराटिन ट्रिटमेन्ट चाहिँ गर्छु। अनि मेरो कपाल यस्तो राम्रो भएको नि, मलाई आफैलाई यति मनपर्छ नि। थाइकट बनाएको थिएँ, यस्तो भत्ततत्त बढेर यस्तो राम्रो भएको छ। अनि मेरो बहिनीले कपाल काट्छु भनेकी चाहिँ हेरौँ कस्तो देखिन्छ। अनि म पनि हल्का हल्का चाहिँ ट्रिम गर्छु होला, नगर्न पनि सक्छु। मलाई कपालको आजकल धेरै माया लाग्न थाल्यो, म केही नगर्न सक्छु क्या। अब हेर्दै जानुहोस् है त के गर्छौँ हामी। हाम्रो अरुणाको कपाल काटिँदैछ, पुरै थाइकट भएर, पुरै थाइकट हुने प्लानिङमा छ। मम्मीले मार्नुहुन्छ होला, मलाई डर लागिसक्यो। हे भगवान, हुन त पोहोर साल मैले नै थाइकट बनाएको थिएँ।
अब मेरो पालो।
तर केही हुँदैन, राम्रो देखिन्छ, क्युट देखिन्छ।
त्यो भैँसीले घाँस खान्छ नि, घोरा त्यस्तै
ओ my God, कपाल गयो।
गयो।
अरुणा हेर्नु।
My God, कस्तो राम्रो है।
कपाल
Oh my God,
कस्तो हल्का फिल भयो,
कस्तो दामी देखेको
के फिल भयो अरे?
हल्का फिल भयो क्या, खत्रै चिज गयो जस्तो।
ए तर राम्रो देखाएको छ, सुहाएको छ। अब केराटिन गरेर त झन् कस्तो राम्रो आउँछ कपाल उ भरेर।
रहेछ नि ब्राउन कलरको, तर अब यो
त्यो त अब मिलाउँदाखेरि पनि गइहाल्छ नि त, किनकि मिलाउनै बाँकी छ अलिअलि त।
होइन, माथि माथि हुन्छ ब्राउन त।
कत्रो होला कपाल, हेर्नुहोस् न कपाल कालो हेर्नु त, यहाँ तिनवटा कलर छ यहाँनिर।
तर
यति मोटो छ, यति मोटो, यो यति मोटो कपाल छ यो।
दुम्सीको उयो जस्तो।
मेरो पनि काट्नु छ, तर मेरो यस्तो होइन है बहिनी,
हल्का
मेरो जस्ट हाँगा काट।
ए यस्तो, यसको डबल काट्दा हुन्छ तपाईँको त।
I'm sorry.
यस्तो राम्रो।
के देखेको थिएँ मैले।
राम्रो देखाएको छ, सुहाएको छ, दामी दामी। अब बाँध्नु नि पर्दैन, यसलाई बाँध्नु नि मन पर्दैन कपाल।
म कपाल कहिले हाल्ने? सबभन्दा सजिलो भनेको कपाल कोर्न र कपाल नुहाउन भयो।
अब यसको फाइनल लुक कस्तो दामी आउँछ। अब म सरी, हामी चाहिँ आएको थियौँ 12 बजे, अनि हाम्रो 7 बजे छ, 7 बजे चाहिँ मेरो यो आइरन हुन लाग्दैछ। यस्तै हो, भिड हुन्छ होइन यहाँ चाहिँ, अनि एकदम राम्रो सर्भिस हुन्छ नि त, त्यही भएर भिड भएको। हाम्रो सर्भिस दिनेवाली हाम्रो बहिनी छिन् यहाँ। अनि अब अरुणा र सबिना भएर मेरो चाचाडो तानिदिया हो। अनि त्यस पछाडि अरुणा पनि सक्दाखेरि 9 बज्छ होला। यो भिडियो चाहिँ हाम्रो मम्मीको लागि पनि हो यार, स्पेसली। म पनि बाहिर रात परिसक्यो है हेर्नु, साँच्ची हो, कसम हजुर बोले होइन, कसम
This is personal video.
होइन, ब्लग हो, तर मम्मीको लागि चाहिँ स्पेसल हो।
टिक्लो।
मम्मीलाई यो भित्र सरप्राइज छ, तर मम्मीलाई सरप्राइज रिभिल भइसक्यो यो भिडियो यतिखेरसम्म हेर्दाखेरि चाहिँ, किनकि अघि नैदेखि म खिचिरहेको छु नि त। अनि के म अघि नै के खिच्न आँट्दै थिएँ भने नि गाइज, यो
जहाँसम्म लाग्छ मैले गाली पनि खाइसकेँ।
भिडियो आउँदासम्म यसले गाली खाइसक्यो होला। यो यस्तो गर्ने बेला क्या, के अरे क्रिम लगाउने बेलामा चाहिँ म खिच्छु भन्दै थिएँ। एकजना आन्टी आएर बोल्या बोले बोल्या बोले बोल्या बोले बोल्या बोले खिच्न नदिएर यार, हामीलाई त कस्तो रिस उठिरहेछ। उहाँले त मेरो भिडियो पक्कै हेर्नुहुन्न होला, हेर्दा पनि I'm sorry, तर तपाईँले मलाई इरिटेट गरे हो,
म मान्छु।
यस। अब मेरो म फाइनल लुक देखाउँछु ल, कस्तो राम्रो हुन्छ। तपाईँहरूलाई पनि गर्नु छ भने हाम्रो यो दधिकोट गाम्चामा आउनु होला, सबिनाको पार्लर गाम्चा चोकमै छ। नभए मसँग लोकेसन माग्नु सक्नुहुन्छ, म दिइहाल्छु। अरुणाको कपाल चाहिँ हिजो गरि नसकेर आज पनि फेरि आएर फेरि गर्दैछौँ। यस्तो भएको छ फाइनल लुक्स। डोरा the explorer जस्तो देखिरहेको छ, टक्क लाएर कपाल। तपाईँहरूमा देखा त अब मम्मीको रियाक्सन हेर्न जानु छ घरमा, मम्मीले मार्नुहुन्छ ल खै।
यो न मैले खिचेको पनि खिच्न।
ए यस्तो भए डोरा त एक्सप्लोरा। चलो चले हम। चलो चलो। कपाल काटेर नपुगेर फेरि कपाल काट्ने कार्यक्रम सुरु हुँदैछ यहाँ। अब यो मौसम अरुणाको लागि खतरनाक छ,
हामी कहाँ जान्छौँ? घर त जानै हुँदैन खास भन्नुपर्दा।
तर भर्खरै जान्छ क्या। अब हेरौँ हेरौँ कस्तो हुन्छ फाइनल लुक्स। खै अरुणा कपाल काटेको कस्तो देख्यो हेरौँ त, हेरौँ न, भन्नु।
Dora the Explorer.
धेरै बाक्लो कपाल भएपछि यस्तो हुन्छ स्टाइल जुनै भन्ने।
ल बढ्छ कपाल बढ्छ।
मम्मी यसमा मेरो केही पनि हात छैन भनेर,
उसको हात छैन है यो।
मेरो केही पनि हात छैन, मेरो हातमा कुचो मात्रै छ। मैले काटिदिएको होइन, उहाँहरू जबरजस्ती आएर काट्नु खोज्नु भएको।
ल अब चाहिँ अरुणाको यो फाइनल लुक्स हो, घर जानुभन्दा अगाडिको। घर गएर मम्मीलाई देखाउनु मात्रै बाँकी छ।
सिधै अब एउटा फ्रक लगाउनुपर्छ बच्चा।
यस्तो देखिएको छ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो बहिनीको लुक्स भन्नु होला। म बिफोरको नि राखिदिन्छु अनि यो आफ्टरको।
कस्तो लाग्यो
कस्तो लाग्यो तपाईँलाई?
मम्मीको रियाक्सन पनि राख्छु म यो भ्लगमा।
मलाई त अभियसली जस्तो देखेँ कपाल ड्यामेज भएको थियो, ड्यामेज भएको निकालेर केराटिन गरेर त हो।
मम्मी प्लिज है, उहाँको चाहिँ कपाल यहाँ पुरै ड्यामेज थियो, त्यो कलर एकदमै नराम्रो थियो, त्यही भएर मात्र मैले काटिदिएको। मलाई एकदम जबरजस्ती लाएर काटिदिनु भएको हो, मैले कपाल बाँधेर अनि काटिदिएको मात्रै हो।
मैले चक्कु ल्याएर हात समात समात काट काट भनेर काटेको होइन।
उहाँले उसले नै भनेको हो काटिदिनु भनेर। मेन हात चाहिँ अप्सरा दिदीको पनि छ है यहाँनिर उचाल्नमा।
दुइटालाई एकैचोटि त्यो एउटा हातमा जुरुक्कै काटेर कटाउने
मम्मीको भिडियो कल आइरह यार
ओहो मम्मीको आयु लामो रहेछ।
कसको ल।
मम्मीको। ए हाम्रो चाहिँ अब घर पुग्यौँ होइन, अनि मम्मीहरूको रियाक्सन हेर्नलाई यहाँ डराइ डराइ हामी चाहिँ जाँदैछौँ।
अनि अगाडिको कपाल लुकाएको क्या मम्मीले, अगाडि पनि सानो काटेको छ भने मर्डर हालिदिनुहुन्छ। देखेन नि होइन अगाडि।
छैन छैन, ल जाउँ। ल अब मम्मीको रियाक्सन हेर्नुपर्छ, मलाई डर लागिसक्यो। जाउँ जाउँ। फेरि भिनाजु पनि यतै हुनुहुन्छ क्यारे।
भिनाजुलाई त म भिनाजु तपाईँको मेरो कपाल उत्रै भएर भन्छु त मैले सोध्नु एकछिन ल।
बल बच्चाहरूको बल।
बल।
मम्मी खै, मम्मी खै सन्ध्या, मम्मी बाहिर आउनु। मम्मी
के गरेको यो?
हरामी चार्जर ल्याऊ पहिला, चार्जर ल्याऊ।
त्यही देखाउनु हो मैले मार्नु।
मलाई डोरा the explorer.
लिगा लिगा लिगा। ओइ त्यो मेरो कुरिलोको बिरुवा नमार है बेबी, घरमा रोप्छ। मम्मीको कसो अरुणा कपाल यस
के यो भ्लग हो? ओके, भ्लग राम्रो देखियो है, राम्रो देखियो, साँच्चै राम्रो देखियो।
क्युट देखाएको छ नि।
सानो सानो देखियो मेरो आदिवासी।
अँ
अनि म भर्खरै रचना बहिनीलाई भेटेर आएको
ए हो, कस्तो छ नानीलाई?
एम्स हस्पिटलमा। राम्रो छ, आज डिस्चार्ज हुन्छ कि भन्दै थियो। म त एपेन्डिक्स भनेर उता एपेन्डिक्सै हुन्छ हो भनेर कन्फर्म गरेर पठाएको थियो अरे रुकुमबाट।
अनि
यहाँ आउँदा त अपरेसन चाहिँ गर्नुपर्ने रहेछ। त्यस्तै त्यस्तै अहिले चाहिँ ठिक छ। मम्मीसँग कहाँ टाढै जान्छ mummy?
Mummy welcome to my vlog.
Mummy मार्नुहुन्छ भने ए आइज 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 आउन। Oh my God!
कति त होला नि त त्यसले होला काटेको होइन? मेरो कपाल जस्ताको जस्तै छ।
अहिले भ्लग खिचिरहेको, कुट्न पनि मिलेन, भ्लग खिचिरहेको।
पलाइहाल्छ त।
यसो कपाल काटेर 12 बज्छ राति त।
काटेर केराटिन पनि गरे।
यो के काटेको त गोली सानो पार्ने।
ठिक छ त,
बहिनी
कहाँ जान राम्रै भएर निस्किनु भएको पुरै।
के गरेको अनि यो
मेरो कपिराइट आउँछ, प्लिज नबजाउनु न एकछिन।
कस्तो किचक बिहोरा भएको होला क्या राति 12 बजी।
Mummy sorry,
तर त्यो कपालको ठुलो भयो भन्ने कुरा थाहा छैन त।
मम्मी सरी, मैले त छुट्याएकै छैन, हेर्नु जस्ताको तस्तै छ।
तेरो कस्तो थियो?
यसरी त्यहाँबाट त्यत्रो भाव मेरो नि त त्यस्तै हुन्छ।
राम राम, कस्तो मैमत्ता बाबा मैमत्ता हुने बेला भइसकेको छ।
यहाँ निस्किनुभन्दा अगाडि भने होइन, मेरो बिग्रेको कपाल त्यो पुरै ब्राउन कलरको कपाल काटेर आउँछु भनेर।
बिग्रेको छ, राम्रो देख्नु
मम्मी मम्मी सरी,
सँगै खुट्टा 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 बनाएर ल्याउँछ बुढीलाई। कपाल काटेर ल्याउन सक्यो कि
अन्त काटेको पनि छैन क्या कपाल।
उफ।
घरे घरे।